साथीहरू, आज सम्भाव्यताको पार्ट 3। योभन्दा पहिलाको भिडियोहरूमा पार्ट 1, पार्ट 2 हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा अपलोड छ। हेर्नुभएको छैन भने त्यो कृपया हेर्नुहोला, त्यहाँ अपलोड छ। ल, आजको चाहिँ पार्ट 3 को चाहिँ अर्को क्वेसन चाहिँ गरौँ है। सुरुदेखि के रहेछ पार्ट 3 को फर्स्ट क्वेसन। आजको पार्ट 1 मा मैले कन्सेप्टहरू सबै बुझाइसकेको छु, फर्मुलाहरू कसरी गर्ने, के गर्ने हैन। पार्ट 1 मा सबै फर्मुला कन्सेप्ट हैन, नेचुरल नम्बरहरू कुन कुन हुन्छ, त्यस इन्टिजरहरू के के हुन्छ हैन, होल नम्बरहरू, त्यसपछि स्क्वायर, क्युब, जोड बिजोड, संयुक्त, रुट सबै मैले सिकाइसकेको छु, त्यहाँ गएर हेर्नु होला। आजको चाहिँ फर्स्ट क्वेसन चाहिँ के छ, 6वटा राता, 5वटा पहेँला, 5वटा पहेँला र 7वटा निला, 7वटा निला उही आकारको बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा राता अथवा निला बल आउने, राता अथवा निला बल आउने सम्भाव्यता कति हुन्छ हैन। अब हेर्नुहोस् के भनेको छ, 6वटा राता, 5वटा पहेँला र 7वटा निला उही आकारको बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा राता अथवा निला बल आउने सम्भाव्यता कति हुन्छ हैन। अब हेर्नुहोस् यसमा के भनेको छ, राता अथवा निला बल। योभन्दा पहिलाको क्वेसनहरूमा पार्ट 1 मा चाहिँ के थियो, पार्ट 2 मा एउटा मात्रै, जस्तै निला बल निकाल्ने, निला बल आउने सम्भावना कति हुन्छ अथवा राता बल अथवा पहेँला बल आउने सम्भावना कति हुन्छ, यसमा चाहिँ दुईटा भनेको छ हैन। अथवा भनेपछि के गर्ने, वा भनेपछि के गर्ने, फर्स्ट पार्टमा मैले भनेको थिएँ एड गर्ने हैन। जस्तै टोटल भनेपछि एनएस निकाल्नु पर्यो हैन। एनएस भनेको टोटल चाहिँ कतिवटा भयो, 6वटा राता प्लस 5वटा पहेँला प्लस 7वटा निला हैन। 6 5 11 7 18 भयो हैन। अब हेर्नुहोस् त्यसपछि अरू के के भनेको छ निकाल्ने, राता अथवा निला हैन। N1E भनेपछि राता कति छ, राता कतिवटा छ, राता बल 6वटा छ हैन, यसलाई 1 माने। त्यसपछि N2E हैन कति छ, अर्को कुन छ, निला बल, निला बल कतिवटा छ, 7वटा छ, 7वटा हैन। त्यसपछि के निकाल्नु पर्यो, PE is equal to what गर्नु पर्यो हैन। PE is equal to what, अनि P को फर्मुला चाहिँ के हुन्छ, P को फर्मुला N1, यसमा दुईटा भएपछि N1E divide by NS plus N2E divide by NS हैन। N1E भने कति छ, 6 छ, 6 बाई NS भने कति छ, 18, 6 बाई 18 प्लस 7 बाई 18 हैन, 7 बाई 18, 7 6 13 बाई 18 भयो टोटल प्रोबेबिलिटी हैन। हेर्नुहोस् त, जस्तै 6वटा राता, 5वटा पहेँला र 7वटा निला बल छ टोटल छ। भनेपछि एनएस भनेको टोटल निकाल भयो हैन। एनएस चाहिँ कतिवटा भयो, 6 प्लस 5 प्लस 7 गरेर 18वटा आयो। भएको उही आकार भएको झोलाबाट एउटा बल नहेरेको निकाल्दा राता अथवा निला बल आउने सम्भाव्यता, अथवा भनेपछि प्लस गर्ने हैन। यहाँ र भनेको भए के गर्नु थियो, माइनस हुन्थ्यो हैन।
त्यस्तै यो भयो राता अथवा निला भनेपछि राता आउने सम्भावना कति छ, राताको कतिवटा छ, 6वटा भनेपछि एनई चाहिँ 6वटा भयो। त्यस्तै निला भनेको छ, निला चाहिँ कतिवटा छ, 7वटा भनेपछि एनई चाहिँ 7 भयो। त्यस्तै एनई पिई निकाल्नु पर्यो, पीको फर्मुला एनई बाई एनएस, यहाँ दुईवटा भएर दुईवटा भयो, तिनवटा भएको तिनवटा हुन्थ्यो होइन, गरे एन्सर आयो यति होइन, 7 6 13 डिभाइड बाई 18। ल अब अर्को क्वेसन गरौँ है। अब हेर्नुहोस् अर्को क्वेसन चाहिँ क्वेसन नम्बर 2 होइन, एउटा डाइस उफार्दा, एउटा डाइस उफार्दा होइन, एउटा डाइसबाट रुट सङ्ख्या आउने, रुट सङ्ख्या आउने अथवा 4 आउने, रुट सङ्ख्या आउने अथवा 4 आउने सम्भाव्यता कति होला? अब हेर्नुहोस् के भनेको छ, एउटा डाइसलाई उफार्दा रुट सङ्ख्या आउने अथवा 4 आउने सम्भाव्यता कति होला होइन। एउटा डाइसमा, अब डाइस भनेपछि नम्बर अफ एस चाहिँ कतिवटा हुन्छ, सबभन्दा पहिला नम्बर अफ एस निकाल्नु पर्यो होइन। डाइस भनेको कतिवटा हुन्छ, डाइसमा के के हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ होइन, 6सम्म हुन्छ डाइसमा। भनेपछि नम्बर अफ एस कति भयो, 6 भयो होइन। अब हेर्नुहोस् के के भनेको छ, रुट सङ्ख्या आउने अथवा 4 आउने। अब यसमा पनि दुईवटा छ भनेपछि नम्बर अफ ई कति भयो, 1, ई भनेको कति भयो, रुट सङ्ख्या आउने, रुट यसमा कुन कुन छ, 2 3 5 छ होइन। रुट संयुक्त कुन कुन हुन्छ त्यो चाहिँ मैले पार्ट 1 मा बुझाएको छु, त्यहाँ गएर हेर्नु होला होइन। भनेपछि के भयो, कुन कुन भयो, 2 3 5 भनेपछि कुन आयो, कतिवटा भयो, 1 2 3वटा भयो होइन। र 4 आउने सम्भावना कति हुन्छ, अब N2 हुन्छ, N2 E is equal to 4 आउने सम्भावना कति हुन्छ, एउटा मात्रै 4 छ होइन, 1 भयो होइन, 1 भयो। अब फर्मुला चाहिँ के हुन्छ, पिई को formula PE is equal to what भयो होइन। पिई को फर्मुला के हुन्छ, यता गरौँ नभए यता गर्दा यहीँ गर्दा पनि हुन्छ। पिई को फर्मुला के हुन्छ, N1 E divide by NS plus N2 E divide by NS होइन। N1 E भने N1 भनेको कति छ, N1 भनेको कति छ, 3 छ, 3 डिभाइड बाई NS भनेको कति छ, 6 छ, प्लस N2 भनेको कति छ, 1 छ, 1 बाई 6 होइन। भनेपछि कति आयो, 4 बाई 3 1 4 भयो होइन, 3 1 4 बाई 6, 2 2 4, 2 3 6 भनेपछि कति आयो, 2 बाई 3 आयो होइन। कति आयो, 2 बाई 3 आयो होइन। हेर्नुहोस् होइन, हेर्नुहोस् त के भनेको छ, एउटा डाइस उफार्दा, डाइस भनेको कति हुन्छ टोटल, 1 2 3 4 5 6, 6वटा हुन्छ। उफार्दा रुट सङ्ख्या आउने, रुट सङ्ख्या कुन कुन हुन्छ यसमा डाइसमा, 2 3 5 हुन्छ, 4 6 हुँदैन, 1 पनि हुँदैन होइन। 2 3 5 भनेपछि कतिवटा भयो, एकवटा भयो, 3वटा भयो। अथवा 4 आउने, 4 चाहिँ कतिवटा हुन्छ, एउटा हुन्छ 4 होइन, भनेपछि एउटा भयो। अब पिई इक्वल टु what होइन, पिईको फर्मुला के हुन्छ, NE by NS plus NT by NS होइन। दुईवटा छ भने N1 N2 भयो, 3 बाई 6 प्लस 1 बाई 6 भयो होइन, भनेपछि कति आयो, 2 बाई 3 आयो। ल अब अर्को क्वेसन गरौँ है। बुझ्नुभयो होला, बुझ्नुभएको छैन अथवा के कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नु होला।
के छ अर्को क्वेसन चाहिँ? राम्ररी फिटिएको अब तासको क्वेसन हैन। एउटा डाइसको भयो, एउटा तासको भयो, एउटा त्यो बलहरूको भयो, यो चाहिँ राम्ररी तासको भयो तेस्रो क्वेसन हैन आजको। राम्ररी फिटिएको तासको गड्डीबाट राम्ररी फिटेको तासको गड्डीबाट एउटा तास थुत्दा 10 आउने अथवा एक्का हैन ए आउने सम्भाव्यता कति होला हैन। अब हेर्नुहोस् के भनेको छ, राम्ररी फिटेको तासको गड्डीबाट एउटा तास थुत्दा 10 आउने वा एउटा के 10 आउने अथवा 1 आउने सम्भावना कति हुन्छ। अब राम्ररी फिटेको तासको गड्डीमा टोटल कतिवटा हुन्छ? 52वटा तास हुन्छ हैन। अब हेर्नुहोस् के के भनेको छ, तासबाट एउटा तास थुत्दा 10 आउने अनि नम्बर अफ 10 चाहिँ कतिवटा हुन्छ? 10 चाहिँ कतिवटा हुन्छ तासमा? एउटा इट्टाको 10, अर्को के के को 10 हुन्छ? 10 चाहिँ कतिवटा हुन्छ? एउटा इट्टाको 10, अर्को पानको 10, एउटा अर्को सुरतको 10, अर्को चिडीको 10, चारवटा 10 हुन्छ हैन। डायमन्डको 10, हर्टको 10, स्पेडको 10, क्लबको 10 हैन। इट्टा, चिडे, इट्टा, पान, सुरत र चिडी चारवटा 10 हुन्छ हैन, चारवटा 10। र एका आउने नम्बर अफ एका चाहिँ कतिवटा हुन्छ? यो पनि चारवटा हुन्छ हैन। के के को हुन्छ? इट्टाको, त्यसपछि पानको, त्यसपछि सुरतको, त्यसपछि चिडीको हैन। एक के को? इट्टा, पान, सुरत, चिडी, यो पनि चारवटा हुन्छ। भनेपछि प्रोबेबिलिटी अफ के को निकाल्नु परेको छ? 10 और ए हैन, 10 और ए इक्वल टु what भनेको छ हैन। प्रोबेबिलिटी अफ 10 और ए का आउने सम्भावना कति हो? यो चाहिँ कसरी गर्ने हेर्नुहोस्। प्रोबेबिलिटी अफ 10 और ए को फर्मुला के हुन्छ? और भनेपछि के आयो? P 10 plus P A हैन। भनेपछि पी 10 चाहिँ के हुन्छ? पी 10 को formula N 10 divide by NS plus P A को फर्मुला के हुन्छ? पी ए को NA divide by NS हैन। माथि त जे छ त्यो लेख्ने, तल चाहिँ एनएस त्यही हुन्छ हैन। अनि एन 10 भनेको कति छ? 4 छ। 4 डिभाइड बाई एनएस भनेको कति छ? 52 हैन। प्लस एनए भनेको कति छ? 8, के रहेछ यो पनि 4 नै रहेछ हैन। 4 डिभाइड बाई 52 भयो हैन। 52 भयो, 4 प्लस 4 कति भयो? 8 भयो हैन। हैन 8 बाई 52 भयो हैन। 4 दुना 8, 13 चौका 52 भनेपछि कति आयो? कति भयो? 2 बाई 13 एन्सर भयो हैन। अब हेर्नुहोस् त, एउटा राम्ररी फिटेको तासको गड्डीबाट एउटा तास थुत्दा 10 आउने वा 1 आउने सम्भावना कति होला हैन। टोटल तास चाहिँ 12 52वटा हुन्छ, एका 10 चाहिँ कतिवटा हुन्छ? 4वटा हुन्छ, एका पनि 4वटा हुन्छ। अनि प्रोबेबिलिटी अफ 10 और एका इक्वल टु what भनेको छ। प्रोबेबिलिटी अफ 10 और एकाको फर्मुला के हुन्छ? और भनेपछि एड हुन्छ हैन, एड गर्ने अनि फर्मुला हाल्ने, एन्सर आयो 2 बाई 13 हैन। ल अब चाहिँ अर्को क्वेसन गरौँ आजको। चौथो क्वेसन हैन। चौथो क्वेसन आजको, तीनवटा सिक्कालाई, अब हेर्नुहोस् तीनवटा सिक्का भनेको छ हैन। तीनवटा सिक्कालाई के के को भयो? तीनवटा क्वेसन, एउटा डाइसको भयो, अर्को तासको भयो, त्यसपछि त्यो बलहरूको भयो, यो चाहिँ सिक्काको भयो चौथो क्वेसन हैन। एउटा सिक्कालाई सँगै उफार्दा तीनवटा अग्रभाग, अग्रभाग भने के हुन्छ? हेड हुन्छ हैन। अग्रभाग साइडमा एच दिएको छ भने ठिकै छ, दिएको छैन भने हेड बुझ्ने। एच आउने, तीनवटा एच आउने अथवा तीनवटा पश्च भाग हैन, मान्छे पछाडिको भाग टेल आउने सम्भाव्यता कति होला हैन। अब हेर्नु के भनेको छ, तीनवटा सिक्कालाई सँगै उफार्दा तीनवटा अग्रभाग अथवा पछाडिको भाग आउने सम्भावना कति होला हैन। सबभन्दा पहिला त एनएस निकाल्नु पर्यो हैन। एनएस इक्वल टु कति हुन्छ यसमा? नम्बर अफ तीनवटा सिक्काले उछाल्यो भने के के आउन सक्छ? तीनटै हेड आउन सक्छ हैन। त्यसपछि अरू के आउन सक्छ? दुईटा हेड र अर्को टेल आउन सक्छ हैन। त्यसपछि एउटा हेड र दुईटा टेल आउन सक्छ हैन, तीनटै टेल आउन सक्छ हैन। त्यसपछि टेल हेड टेल पनि आउन सक्छ, टेल टेल हेड पनि आउन सक्छ, हेड टेल हेड पनि आउन सक्छ, टेल हेड हेड पनि आउन सक्छ हैन। टोटल कतिवटा आउन सक्छ? 1 2 3 4 5 6 7 8, आठवटा आउन सक्छ। योभन्दा बढी चाहिँ आउन सक्दैन हैन। सबभन्दा पहिला सुरुमा तिनटै हेड आउन सक्छ, त्यसपछि एउटा टेल आउन सक्छ यहाँ, त्यसपछि फेरि दुईटा टेल आउन सक्छ यहाँ, त्यसपछि तिनटै टेल आउन सक्छ हैन। टेल भयो। अब हेर्नुहोस् त, त्यसपछि बिचमा एउटा टेल टेल बिचमा हेड आउन सक्छ, अथवा यहाँ टेल टेल यहाँ पनि हेड आउन सक्छ हैन। अब त्यसपछि दुईटै ठाउँमा हेड एउटा टेल अरू एउटा टेल र दुईटै हेड आउन सक्छ हैन। अब हेर्नुहोस् के भनेको छ, उफार्दा तीनवटा अग्रभाग आउने, तीनवटा हेड आउने सम्भावना, तीनवटा नम्बर अफ तीनवटा हेड आउने सम्भावना चाहिँ कति छ? तीनवटा हेड चाहिँ कतिवटा छ? एउटा यो मात्रै छ हैन, यो भयो। अथवा तीनवटा टेल आउने, तीनवटा टेल आउने, टेल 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 आउने सम्भावना कति छ? हेर्नुहोस् त, टेल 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 कहाँ छ? एउटा यहाँ छ, टेल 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 अर्को छैन, भनेपछि यो पनि एकवटा मात्रै भयो हैन। अब के निकाल्नु पर्ने छ? Probability of head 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 or tail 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 is equal to what भनेको छ हैन। यसको फर्मुला चाहिँ के हुन्छ? Is equal to formula चाहिँ के हुन्छ? नम्बर अफ अथवा probability of head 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 plus probability of tail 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 हैन। भनेपछि प्रोबेबिलिटी अफ हेड हेड हेडको फर्मुला के हुन्छ? Number of head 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 divide by number of S plus number of tail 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 divide by number of S हैन। Number of head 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 चाहिँ आउने सम्भावना कति छ? 1, टोटल कति छ? 8 छ हैन। प्लस यो पनि 1 छ, टोटल कति छ? 8 छ, भनेपछि 2/8 भयो हैन। 2/8 भनेपछि कति हुन्छ? 1/4 हुन्छ हैन। 2 चौका 8 भनेपछि 1/4 भयो एन्सर यसको हैन। एकदम सजिलो छ हैन, तर बुझ्नुपर्छ। तीनवटा सिक्कालाई सँगै उफार्दा तीनवटा अग्रभाग हेड आउने सम्भाव्यता वा तीनवटा टेल आउने सम्भावना कति हुन्छ? अब एउटा सिक्कालाई उफार्यो भने सबै के के आउन सक्छ? तिनटै हेड आउन सक्छ, त्यसपछि यहाँ टेल आउन दुईवटा हेड र एउटा टेल, त्यसपछि एउटा हेड र दुईवटा टेल, तिनटै टेल आउन सक्छ। त्यसपछि टेल टेल हेड आउन सक्छ, त्यसपछि टेल टेल हेड टेल आउन सक्छ, हेड टेल हेड आउन सक्छ, टेल हेड हेड आउन सक्छ, आठवटा आउन सक्छ टोटल हैन। यसलाई सर्टकटमा यसरी बुझ्दा पनि हुन्छ। 2 पावर जस्तै कतिवटा सिक्कालाई तीनवटा सिक्कालाई उफार्दा हैन, तीनवटा सिक्कालाई कि त हेड कि त टेल आउँछ, 2 पावर 3 गर्ने, 2 पावर 3 भनेपछि 8 हुन्छ। यसरी गर्दा पनि हुन्छ हैन। तर यसको लागि फेरि यो चाहिँ थाहा हुँदैन, यो चाहिँ हेड आउने सम्भावना कति हुन्छ, टेल आउनेको सम्भावना कति हुन्छ। कहिलेकाहीँ दुईटा टेल र एउटा हेड आउने सम्भावना कति हुन्छ सोध्न सक्छ हैन। दुईटा टेल र एउटा हेड आउने के के हुन्छ? टेल टेल हेड यो पनि हुन्छ, एउटा यो पनि हुन्छ, एउटा यो पनि हुन्छ हैन, तिनटा हुन्छ। हो, त्यसको लागि चाहिँ यो चाहिँ बनाउन जान्नुपर्छ। अब number of head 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 कतिवटा छ? एउटा छ। Number of tail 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 कति कति छ? एउटा छ। यो प्रोबेबिलिटी निकाल्न भनेको छ, प्रोबेबिलिटीको फर्मुला हाल्ने, टक्क एन्सर आयो 1/4 हैन। ल आजको चाहिँ लास्ट क्वेसन गरौँ, त्यसपछि यो टाइपको सकिन्छ क्वेसन दुईटा भनेको। आजको चाहिँ लास्ट क्वेसन गरौँ। हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरूको लागि, अनि साथीहरूमा सेयर गर्नुहोला। सबैको अब आउने 4 गते इक्जामको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ यो क्वेसनहरू। क्वेसन नम्बर 5 लास्ट क्वेसन आजको हैन। राम्ररी फिटिएको, यो पनि तासकै क्वेसन छ। राम्ररी फिटिएको तासको गरीबाट, राम्ररी फिटिएको तासको गरीबाट एउटा तास थुत्दा मुहार आकृति भएको आउने वा हुकुम आउने हैन, आउने सम्भाव्यता कति होला हैन। हेर्नुहोस् त के भनेको छ, राम्ररी फिटिएको तास गरीबाट एउटा तास थुत्दा मुहार भएको आकृति आउने तास अथवा हुकुम आउने तास हैन। हुकुमलाई नेपालीमा के भन्छ? स्प्रेड कार्ड भन्छ। स्प्रेड, हुकुमलाई इङ्ग्लिसमा के भन्छ? स्प्रेड पनि भन्छ। स्प्रेड हैन, स्पेड भन्छ यसलाई। भनेपछि यसलाई सुरत पनि भन्छ हैन, सुरत। यो चाहिँ जानिराख्नुपर्छ हैन। अब हेर्नुहोस्, राम्ररी फिटेको तासको गडीबाट भनेपछि तासको गडीमा टोटल एनएस कति हुन्छ? 52 हुन्छ हैन। मुहार भएको तास कति हुन्छ? फेस कार्ड कति हुन्छ? नम्बर अफ फेस कार्ड चाहिँ कतिवटा हुन्छ? 4 3 12वटा हुन्छ हैन। यो मैले भनिसकेको छु कुन कुन हुन्छ। जस्तै के हुन्छ? जे हुन्छ, क्यू हुन्छ, किङ, क्यू र किङ हुन्छ। 4 + 4 + 4 कति हुन्छ? 12वटा हुन्छ। एका चाहिँ हुँदैन फेस कार्ड हैन, एका चाहिँ पर्दैन फेस कार्डमा। जे, ज्याक, क्विन र किङ के हुन्छ हैन। ज्याक, क्विन र किङ हुन्छ, के हुन्छ? फेस कार्ड हैन। फेस कार्डमा चाहिँ यो पनि 4वटा भयो, यो पनि 4वटा, यो पनि 4वटा, टोटल एड गरेर 12वटा। मैले यो सबै पार्ट 1मा यसको डिटेलमा मैले सिकाएको छु, त्यहाँ गएर हेर्नु होला, हेर्नुभएको छैन भने। त्यसपछि अनि हुकुम चाहिँ स्प्रेड चाहिँ नम्बर अफ स्प्रेड चाहिँ कतिवटा हुन्छ? त्यो पनि 13वटा हुन्छ हैन। स्प्रेड चाहिँ कतिवटा हुन्छ? 13वटा हुन्छ हैन। अब हेर्नुहोस् यसमा चाहिँ के छ, यसमा चाहिँ माइनस गर्ने फर्मुला आउँछ हैन। माइनस गर्ने फर्मुला मैले भनेको थिएँ पार्ट 1मा, कहाँ चाहिँ माइनस गर्ने हैन। पारस्परिक निषेध घटना होइन भने के मुचुअली नन एक्सक्लुसिभमा के गर्ने? माइनस गर्ने हैन। जस्तै सुरत चाहिँ कतिवटा हुन्छ? सुरत चाहिँ 13वटा हुन्छ हैन। सुरत 13वटा के के हुन्छ? एक दुक्का ए होइन, एका एका 2 3 4 5 6 7 8 9 10 जे क्यू किङ हैन। 13वटा भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा भयो। यो चाहिँ के भयो? नम्बर अफ एस भयो हैन, नम्बर अफ एस भयो यति। अब हेर्नुहोस् त यसमा चाहिँ जे पनि, जे यहाँ पनि छ, क्यू पनि छ, किङ पनि छ हैन।
अनि यहाँ फेस कार्डमा पनि हुन्छ, यहाँ पनि हुन्छ। यसलाई के भन्छ? इन्टरसेक्सन भयो हैन। कतिवटा इन्टरसेक्सन भयो? तीनवटा इन्टरसेक्सन भयो हैन। यसलाई चाहिँ के गर्ने? इन्टरसेक्सन पनि लेख्नुपर्छ। इन्टरसेक्सन जस्तै एफ इन्टरसेक्सन एस लेख्ने, कतिवटा भयो? तीनवटा भयो हैन। के के जस्तै ज्याक, क्विन र किङ चाहिँ यसमा पनि पर्यो हैन, फेस कार्डमा पनि पर्यो र स्प्रेडमा पनि पर्यो, त्यही भएर यो इन्टरसेक्सन चाहिँ तीनटा भयो। अब यसको फर्मुला युज गर्नुपर्छ। यसको के number of F or sorry number होइन, probability of F or S is equal to probability of F plus probability of S minus probability of F intersection S गर्नुपर्छ। अब प्रोबेबिलिटी अफ एफ फर्मुला के हुन्छ? Number of F divide by number of S plus number of probability of P को फर्मुला के हुन्छ? एस को number of S divide by probability number of के अरे दुवै एस एस नै भयो हैन। माथिको चाहिँ स्प्रेड भयो, तलको चाहिँ के भयो? टोटल भयो। Minus probability of F intersection S को फर्मुला के हुन्छ? Number of F intersection S divide by number of S भयो हैन, टोटल। त्यसपछि नम्बर अफ एफ चाहिँ कति छ? 12वटा, 12 divide by 52 plus number of S कति छ? 13 छ, 13 डिभाइड बाई 52 माइनस इन्टरसेक्सन कति छ? तीनवटा छ, 3 डिभाइड बाई 52 हैन। अब हेर्नुहोस् 52 चाहिँ तल आयो, कमन एलसिएम आयो हैन। यो चाहिँ माथि के भन्छ? 12 प्लस 13 माइनस 3 हैन। 12 प्लस 13 25, 25 माइनस 3 कति भयो? 22 भयो हैन। 22 बाई 52, 22 बाई 52 भनेपछि 11 दुना 22 अनि 26 दुना 52 हैन। कति आयो? 11 बाई 26 एन्सर आयो। यो चाहिँ हल्का अलग क्वेसन थियो हैन, नन एक्सक्लुसिभको क्वेसन थियो इन्टरसेक्सनवाला। योभन्दा पहिला क्वेसनहरूमा नन एक्सक्लुसिभ थिएन, यसमा चाहिँ नन एक्सक्लुसिभ आयो हैन। हेर्नुहोस्, एउटा फिटिएको तासको गडीबाट एउटा तास थुत्दा मुहार आकृति भएको आउने वा हुकुम आउने सम्भाव्यता कति हुन्छ हैन। टोटल चाहिँ 52वटा भयो हैन। त्यसपछि मुहार आकृति कति हुन्छ? 12वटा हुन्छ हैन। ज्याक, क्विन र किङलाई के भन्छ? मुहार भन्छ, एकालाई भन्दैन। टोटल 12वटा मुहार भयो। त्यो स्प्रेड चाहिँ कतिवटा भयो? 13वटा हुन्छ हैन। स्प्रेड चाहिँ 1 2 3 4 भएर 13वटा। अब हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ के हुनुपर्छ? दुईटामा कमन छ कि छैन? दुईटामा हेर्नुहोस् त, ज्याक, क्विन र किङ यसमा पनि छ, यसमा पनि थियो भनेपछि कमन भयो कतिवटा? 3वटा भनेपछि इन्टरसेक्सन 3वटा भयो। त्यसपछि इन्टरसेक्सन आउने बित्तिकै यो माइनस गर्नुपर्छ इन्टरसेक्सन, अनि त्यसपछि फर्मुला हाल्ने, तलको चाहिँ के आयो? एन्सर आयो हैन। यो 12 बाई 52 प्लस 13 बाई 52 माइनस 3 बाई 52 भयो, 52 चाहिँ एलसिएम आयो भनेपछि 12 प्लस 13 माइनस 3, 12 13 25, 25 माइनस 3 भनेपछि 22 बाई 52, 11 दुना 52, 26 दुना 52 गएर यहाँ आयो हैन, 11 बाई 26 आयो। हस्, आजको लागि यति गरौँ। अब नेक्स्ट भिडियोमा अर्को क्वेसनहरू गरौँला हैन, लेटरको क्वेसनहरू अर्को भिडियोमा प्रोबेबिलिटी गरौँला। यो चाहिँ एकदम अहिले असोज 4 गते हुने सङ्गठित संस्था स्पेसल इक्जामको लागि यो आजको अहिले म गर्दै गराउँदैछु सम्भाव्यता। त्यसपछि अरू भएको त्यसमा सिलेबसमा आइक्यूमा सोध्ने क्वेसनहरू हैन, सिलेबसमा के के छ टपिकहरू, त्यो सबै टपिक म सिरियल वाइज लिएर आउँछु इक्जामभन्दा पहिला सबै लगभग सक्ने गरी। ल, आजको लागि यति भयो। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला लोकसेवा विथ एकेएमलाई, र आफ्ना साथीहरूमा सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला बुझ्नुभएको छैन अथवा केही कन्फ्युजन भए। हस्, thank you.